साथीहरू नमस्कार, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। नेपाल टु इन्डिया केबाट जाँदैछु भन्दाखेरि अटोबाट। यो हाम्रो अटो रहेको छ र चाहिँ म चलाइरहेको छु है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ क्लोज हो अनि यो चाहिँ यसको हर्न हो। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ यो हाम्रो स्पिड अनि यो फ्युल। अर्को यहाँ यो चाहिँ मेरो होइन है, अर्को यहाँ यो चाहिँ मेरो होइन है, म चाहिँ मेरो होइन। अब चाहिँ हामी महेन्द्रनगरको बस स्टेसनमा पुगिसकेका छौँ होइन। यतापट्टि चाहिँ टिकट काउन्टर छ, सिधै काठमाडौँ जाने गाडीहरू पनि रहेछन् यहाँनिर। त्यही भएर चाहिँ अब हामी यहाँबाट इन्डिया जाँदैछौँ। आज चाहिँ तपाईँहरूलाई देखाउँछु के के हुन्छ बाटोमा। अनि त्यहाँनिर एउटा वनमास भन्ने ठाउँ छ, त्यहाँ फुलहरू देखाउँछु तपाईँलाई। दिउँसो गयो भने, अब राति भयो भने त्यस्तै हुन्छ। यहाँ पे देख सकते हो आप लोग। साथीहरू अहिले चाहिँ म यो बनबासको पुलनिर छु। यो छ, आप लोग देख सकते हो। यो चाहिँ यहाँ पे इतने सारे यो साइड जो छ यो चाहिँ महाकाली नदी, नेपालबाट आउने महाकाली नदी चाहिँ यो साइडको, र जो उताको साइडबाट आइरहेछ त्यो चाहिँ शारदा नदी। यहाँ ब्लकहरूको छ 32 23, यहाँ ब्लकहरूको नाम लेखेको छ होइन। र यो चाहिँ अब यिनीहरूले के नाम दिएछ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो शारदा नदी र महाकाली नदी मिलिसकेपछिको उतापट्टिको बन्नेवाला हो। यहाँ म देखाउन कोसिस गर्छु तपाईँहरूलाई यतापट्टि पनि। यो चाहिँ माथिबाट आउँछ है त, पुरा ड्यामहरू बनाएको छ यसरी। उतापट्टि चाहिँ ब्लकको नाम लेखेको थियो नि, त्यो चाहिँ यतापट्टि छ। यहाँ चाहिँ यो नदी चाहिँ शारदा र महाकाली नदी मिलेर यो बन्छ है त। जो यो पुल छ यो चाहिँ अङ्ग्रेजहरूले बनाएको पुल हो अरे, पहिलादेखि नै सञ्चालनमा आएको छ भनौँ, पहिलादेखि नै प्रयोग गर्दै आएको। यसको निर्माण चाहिँ अङ्ग्रेजहरूले गरेको रहेछ। यस्तो छ, धेरै उतासम्म छ। तपाईँहरूलाई मैले अहिले भिडियो बनाएँ यहाँनिर यसको बारेमा। र त्यहाँभित्र चाहिँ अहिले के छ भन्दाखेरि हामी यहाँनिर अटोमा आएको थियौँ र त्यस कारण चाहिँ बन्द हुने रहेछ। बिहान 2 घन्टा खुल्दै रहेछ, 6 बजेदेखि 6 बजे खुलेर चाहिँ फेरि 7-8 बजे चाहिँ बन्द हुने रहेछ सायद त्यहाँनिर भन्दै हुनुहुन्थ्यो। र त्यसपछि फेरि 8 बजे बन्द भएर 10 बजे खुल्ने रहेछ, फेरि 12 बजे बन्द हुने, फेरि बन्द खुल्ने के खुल्ने 2-2 घन्टाको उसमा हुने रहेछ। अनि बेलुका चाहिँ 6 बजे खुलेर 7 बजीसम्म, अनि त्यसपछि सिधै भोलिको 6 बजी। यहाँनिर यो चाहिँ गेट हो, देख्न सक्नुहुन्छ। के भन्नु अब यसमा केही भन्नै छैन। यहाँ पछाडि देख्न सक्नुहुन्छ भारतको झन्डा छ। र चाहिँ महाकाली नदीको यतापट्टि भारतको झन्डा लगाएको छ है त, भारतको झन्डा लगाइएको छ। सक्नुहुन्छ यस्तै छ होइन। अब यहाँ के बोल्नु, हामीले बोलेर पनि केही छैन। र कुनै समय चाहिँ यो ठाउँ जुन छ यो चाहिँ नेपालको थियो, करप्सनको कारणले चाहिँ यो अहिले इन्डियामा गएको छ। र पहिले चाहिँ यो नेपालसँग थियो। अब धेरै बोलेर पनि केही छैन। तर यो ठाउँ चाहिँ नेपालको नै हो पहिला, अब इन्डियासँग चाहिँ भारतको झन्डा पनि लगाएछ। ठिक छ साथीहरू, त्यति भन्न सक्छु। अब करप्सनको कारणले चाहिँ यो नेपालबाट छुटेको क्षेत्र हो, नेपाललाई बिजाउने क्षेत्र बनेको छ यो ठाउँ चाहिँ। किन भन्दाखेरि जुन पालामा नेपालसँग थियो, अब अहिले हेर्दाखेरि चाहिँ इन्डियाको नक्सामा देखिन्छ। त्यस कारणले दुःख लाग्छ।